थिएन ढल्ने खाजा के पनि थिएन।
थिएन।
माया कसैले दिएन, ढल्ने खाजा के पनि थिएन। सेतो सेतो हे माया त मेरो माटो, झल्को आउँछ
किन?
अचार बढी आएन।
अरू पनि
ल, खाजा तयारी हुँदैछ हाम्रो चाहिँ, एकदम स्वस्थ घरमै बनाएको खाजा।
अरू धेरै आउनु भएको छ। शान्तिले फोन गर्नु पर्छ, नम्बर छ।
हेलो हेलो,
हजुर, के का लागि जाँदैछौँ यहाँलाई जानकारी छ? त्यहाँ प्राकृतिक चिकित्सालय भन्ने एकदम चर्चित, जो देशव्यापी होइन विश्वव्यापी अहिले त्यहाँ चिकित्सालय खुलेको छ। त्यसमा चाहिँ त्यहाँका आदरणीय गुरुहरूले आज हामी सबैको जीवन जिउने तरिका, जीवन पद्धति सम्बन्धी हामीले खानपान, आहार विहार कसरी गर्न सक्छौँ त्यो बारेमा आज हामीलाई उहाँले आफ्नो वाणीद्वारा हामीलाई प्रवचन दिनुहुनेछ। त्यसमा हामी सहभागी हुनेछौँ। धादिङ बेसीबाट हामी रजहर नवलपरासीतर्फ जाँदैछौँ। अहिले बिच बाटोमा इच्छा कामना मन्दिरको प्राङ्गणमा हाम्रा सादा साथीहरू आफ्नो घरबाट बनाएर ल्याएका भोजनहरू, जस्तो कसैले आफ्नो के, कसैले तरकारी बनाएर ल्याउनु भएको छ, कसैले अचार बनाएर ल्याउनु भएको छ, कसैले फलफ्रुट ल्याउनु भएको छ, कसैले चिउरा भुजा ल्याउनु भएको छ। त्यो हामी अर्ग्यानिक खानको लागि अहिले हामी सबैजना तयार छौँ। त्यस कारणले गर्दा सधैँभरि हाम्रो आहार विहारलाई पनि हामीले ध्यान दिनुपर्छ। इच्छा कामना मन्दिरको प्राङ्गणमा अहिले गरिरहेछौँ। त्यस कारणले गर्दा म यहाँहरू सबैलाई के निवेदन गर्छु भने एकजना कमान्डर हुन्छ, हरेक ठाउँमा कमान्डर एकजना हुन्छ। कमान्डर अहिले म जो साधना केन्द्रको अध्यक्षको हिसाबले मैले कमान्ड गरेको छु। कमान्डरले भने बमोजिम सादा साथीहरू हिँड्नु भएको छ, यहाँहरूलाई धन्यवाद छ। हिँड्नु भोलि दिन भरेसम्म यहाँहरूको त्यो अभियान रहनेछ। हामी प्राकृतिक चिकित्सालय पुगिसके पछाडि फेरि एकपटक हामी कम्तीमा पनि त्यहाँ हाम्रो त्यहाँका बारेमा अवलोकन बारेमा हामीले बुझ्नेछौँ, त्यहाँको अवस्था बुझ्नेछौँ, त्यहाँका विषयहरू बुझ्नेछौँ र हाम्रो जीवन जिउने कला त्यहाँ हामीलाई उहाँ गुरुहरूको वाणीबाट हामीलाई आउनेछ, त्यो हामीले ग्रहण गर्नेछौँ। यही कुरा राखी र भोलिका दिनमा पनि आफ्नो भान्सा सुधार्नु होला। भान्सा सुधार्ने भनेको परिवार सुध्रिन्छ, परिवार सुध्रिने भनेको आफ्नो गाउँ सुध्रिन्छ, गाउँ सुध्रिने भनेको देश सुध्रिन्छ। देश सुधार्न सक्यो भने देश समृद्ध बन्छ, हामी सुखी बन्नेछौँ। यही कुरा तपाईँलाई आह्वान गरी हस् सबैमा ओम जय होस्, सबैको जय होस्, सबैको जय होस्। धादिङ बेसी बगैँचा साधना केन्द्रबाट हामी आएका छौँ। मेरो कमानमा 50 जना आउनु भएको छ। सबै योग साधना कला सिक्नेछौँ। यही कुराहरू मैले यहाँलाई निवेदन गरेँ। हस् त सबै पुनः ओम।
हाम्रो खाजाको आइटम चाहिँ यो रहेको छ है। ल ल ल ल ल, खाजा, ओहो खाजा बाँड्ने मान्छे नि ल।
तिमीलाई चाहिँ लाउ लाउ भनेको ऊ चाहिँ उल्टो पटाएर फोटो खिच्दा पनि लागेछ हेर त।
ल खानुस्, कस्तो छ खाजा? ल खाएर भन्नु न। आहा, कस्तो मिठो छ है। ल ल धन्यवाद खाजा बनाएर ल्याउनु हुने दिदीहरूलाई। नुन हालेन ल।
निर्मला आउन दाइ, भिडियो बनाउँछ, भिडियो बनाउनु। अलि फराकिलो फराकिलो, अलि फराकिलो है, फराकिलो है, आउनु सबै। के बा
भिरपाखामा घैया पाक्यो मधुसम्म तोरी, भैँसा चढी मातिएकी जिम्मल बाउकी छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, मुरली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, मुरली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ। मुरली आयो भैँसा मेरो काजम काजम भाछ, काजम काजम भाछ।
हो र?
नाचो सबैजना नाचो, त्यो सबैजना है।
रेलीमाई ढोकाइले बसे पुगिन्छ नि 10 बजे अवश्य। सविताले रेलीमाई ढोकाले बसे पुगिन्छ नि 10 बजे अवश्य। बसा माया रेलीमाई। आज।
गरेर अध्यक्ष मनाउने कहिले बनाउने के गरेर अध्यक्ष मनाउने। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिन यो अध्यक्ष मनाउने।
हे तमाखु हे माया खाने हो हुक्कैमा, त्यसो भए मन भयो ढोकामा।
आउँदैन बेलुका ढिलो भो भन्न पाउँदैन। सिर्जना ए माया समय आउँदैन बेलुका ढिलो भो भन्न पाउँदैन। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो।
हिँड्नुपर्छ हे माया रमाइलो गरी, मुखभरि छ क्या हो सुपारी।
हिँड्नुपर्छ हे माया रमाइलो भर्खर बाँडेको थिएँ।
के अरे गुरुमालाई भन्नु आउन लाग्यो पुलिसको बिट, बुढा बुढीलाई मिलाउनु त एउटै सिट भन्ने त।
थाल्नु।
म भन्छु है, आइसकेछ हे माया हेराम त पुलिस बिट दुईजनालाई मिलाइदिउँ। पीडा मलाई पनि थाहा थिएन पीडा।
ए 30 वर्ष
पानी देऊ खोलेर आउँछु।
आज नै बोलेर आउँछु म त
सबैले रमाऊ सक्छ आफ्नो आफ्नो बुढाको
बुढालाई लगेन फोटोमा
बिहान बिहान योगा
सधैँभरि माया मायामा बेराउन बिहान बिहान योगामा लिएर आउन। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नहिन यो बाटो। पीडा हुन्छ हे माया नहिन यो बाटो।
भन्नु
ए लानलाई त हे माया जोड गरे लानलाई जाने अरे ब्याडमिन्टन खेल्नलाई।
लानलाई त हे माया जोड गरे लानलाई जाने अरे ब्याडमिन्टन खेल्नलाई। सेतो सेतो हे माया त मेरो माटो झल्को आउँछ नै यो बाटो। भिडे भीमसेन सरजी ब्याडमिन्टन खेलाडी अहिले हुन्छन् हे माया योगामा भिडी भीमसेन सरनी ब्याडमिन्टन खेलाडी। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नै यो बाटो। पीडा हुन्छ हे माया नै यो बाटो।
हे माया खुकुरी धारमा हल सानो छ लिएर आम्ला बिस्तारमा ढिला ढिला ल्याम्ला भने है फेरि।
सानो छ नि त।
मायाको कुलो छ हल सानो छ हाम्रो
मन ठुलो छ।
माया मायाको कुलो छ
को कसको टिममा हो? गोकर्ण सर हजुरकै जिम्मा हो। को कसको टिममा हो? गोकर्ण सर हजुरकै जिम्मा हो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिर यो बाटो। ए पीडा हुन्छ हे माया नहिर यो बाटो।
चिउराले छोड्ला।
तिमी गाइदेऊ म त अलि ठोकाउला।
सिट नपाउनुलाई त मधेसमा सिट पाउनु।
सुन्नु सुन्दिम न कमला सके रहेछ मुखैको। कमला सके रहेछ मुखैको।
कुसु कुसु गीत गा।
आयो भन्छौ के पनि आयो भन्छ के पनि देखिन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो।
कि बुढीको डर
माया रहेछौ नि जाली, भीमसेन सरले गरिदेऊ न।
उसैलाई चाहिएको छ।
अध्यक्षलाई मनाउन तयार भए। अध्यक्षलाई मनाउन तयार भए। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ यो बाटो।
संस्था भएको कारणले गर्दा यहाँहरूसित पनि हामी सहकार्य गर्न चाहन्छौँ। यहाँहरूले कहीँ कार्यक्रम राख्दा कहीँ गएर पनि बोलिदिनु पर्ने भए हाम्रा विभिन्न विधाका आवासीय 6-6 जना डाक्टर हुनुहुन्छ। हामी जहिले पनि सहकार्य गर्न चाहन्छौँ। हामीले देशभरिका ह्युमन बिङ्सहरूलाई सके त वर्ल्डै गरेको भए हुन्थ्यो, त्यो बोल्दा अलि बढी महत्त्वाकाङ्क्षी हुनसक्छ। देशभरिको सबै जनसमुदायहरूलाई गुड हेल्थ दिने हाम्रो अभियान अन्तर्गत हरेक सङ्घ संस्थासित हाम्रो सहकार्य रहन सक्छ। त्यसमा आजको यो उपस्थितिले यहाँहरूका सङ्घ संस्थाहरूसित, आमा समूहहरूसित अथवा हाम्रो योग साधना केन्द्रहरूसित पनि हाम्रो सहकार्य हुनेछ भन्ने म यहाँहरूलाई त्यो कुराको प्रतिबद्धता पनि दिन चाहन्छु। हाम्रो उद्देश्य र यहाँहरूको उद्देश्य अत्यन्त मिल्दो छ। किन भन्दा हामी सेवाको भावले सञ्चालित छौँ। यहाँहरूले पनि त्यो सेवालाई कसरी परिष्कृत गर्न सकिन्छ भनेर मलाई लाग्छ यहाँहरूको आजको यो भेट हुन सक्छ। त्यही भएर दुवै संस्था बिचको आत्मीय प्रगाढ सम्बन्ध अगाडि बढाउँदै यहाँहरूमध्ये कसैलाई स्वास्थ्य केही समस्या विपन्न कोही रहनु भए त्यो सेवा गर्ने प्रण पनि गर्दै यहाँको टोल त्यस्ता किसिमका आर्थिक विपन्न भएर हस्पिटलसम्म पुग्न नसक्ने परिस्थितिका कोही बिरामी हुनुभएको यदि रहेछ भने यहाँहरू मार्फत त्यो म्यासेज जाओस्, हामी उहाँहरूलाई बचाउन तयार छौँ। अब थोरै गर्मी पनि बढ्दै गयो। अब यहाँहरूलाई यो मैले भनिरहेको भन्दा पनि विशिष्टकृत कार्यक्रम डाक्टर साहबले, प्राविधिक डाक्टर साहबले दिँदाखेरि अत्यन्त सान्दर्भिक हुनेछ। आज संजोगले हाम्रो श्रद्धेय अध्यक्षज्यू पनि हाम्रा एउटा दुईटा यहाँ विशेष मिटिङहरू थिए, त्यो मिटिङलाई समापन गरेर निस्किने क्रममा हाम्रो अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभयो। यस चिकित्सालयका अध्यक्षज्यूलाई परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, मेरो नाम बद्री सुवेदी, मेरो घर धादिङ बेसी, म बगैँचा साधन केन्द्रको अध्यक्ष र आज यो जति 50 जनाको हाम्रो टिम आएको छ, यो प्राकृतिक चिकित्सालय रजहरमा धेरै वर्ष अगाडिबाट खुलेको छ। यसको चाहिँ नितान्त अहिले सरले धेरै कुरा राखिसक्नुभयो सरले। एउटा परोपकारी संस्था, त्यो अरू संस्था त धेरै खुलेका छन्, तर यो चाहिँ परोपकारी संस्था हामीले नै बुझिसकेका छौँ। सरले पनि यहाँबाट सरको बाणीबाट नै हामीले आयो। मलाई लाग्छ यी कुराहरूले नितान्त एउटा गरिब दिनदुखी जो देशको दुर्दशामा रहने ती गरिबहरूलाई पनि यहाँ चाहिँ नि हामीले ऊ एउटा चिकित्सा पद्धतिबाट टाढा हुन नपरोस् भन्ने जो भाव यहाँले जो राख्नु भएको छ, यहाँहरूप्रति अत्यन्तै हृदयदेखि धन्यवाद छ। र हामी चाहिँ आज पहिलोचोटि आएको छौँ, यो टिमै पहिलोचोटि छौँ। सायद एकजना बहिनी आउनु भएको छ पहिला यहाँ, अरू हामी चाहिँ पहिलो नै हो आज। र यहाँको सबै कुराहरू बुझिसके पछाडि मलाई लाग्छ हाम्रो योग साधना केन्द्रमा 80 जना चाहिँ इन्ट्री हुनुभएको छ र हामीले 80 जनालाई हाम्रो क्लासबाट हामीले त्यो ब्रिफिङ गर्नेछौँ र कम्तीमा एकले दुई, दुईले चार, चारले आठ हुँदै जानेछ। देशव्यापी यो संस्थाको प्रति हामी प्रचार गर्नेछौँ, हाम्रो तर्फबाट जो सक्यो हामी प्रचार गर्नेछौँ र यो संस्थाको पनि उत्तरोत्तर प्रगति म कामना गर्छु। र आज जति हामी आछौँ यहाँहरूको मुखारबिन्दुबाट आएका ती हाम्रो जीवन उपयोगी बाणीहरू हामीले ग्रहण गर्नेछौँ। यी कुरालाई मैले राखेँ र अब यी कुरालाई अघि बढ्ने वचनबद्धता साथ भोलिको दिनमा पनि यो संस्थाप्रति सधैँभरि हाम्रो मन तन मन धन यहाँ रहनेछ।
सेली सर
यही कुरा राखेँ। हस्, धन्यवाद।
बोलाउनु पर्यो। अब थोरै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यस चिकित्सालयका अध्यक्ष श्री सन्तबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
केन्द्रबाट जसरी आज यस परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण आफ्ना पदीय जिम्मेवार वहन जो यहाँ अवलोकनको लागि आइरहनु भएको छ, सम्पूर्णलाई म हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। योग साधना केन्द्रले पक्कै पनि यहाँहरूको स्वास्थ्य क्षेत्रमा आध्यात्मिक, मानसिक, शारीरिक, सामाजिक चिन्तन मननको लागि, पोजिटिभ भाइब्स दिनको लागि हराप खोलेर आज बाहिरी फिल्डमा पनि अवलोकन गरौँ यस्तो सामाजिक क्षेत्रहरू जसले समाजसँग प्रत्यक्ष संलग्न भएर काम गरिरहेछ, त्यस्ता संस्थामा अवलोकन गरौँ भनेर यो परिसरमा आइरहनु भएको छ।
म त खोजिरहेको पछाडि।
यसको लागि म हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरूको कार्यक्रम सफल रहोस् भन्ने शुभेच्छाको साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
चिकित्सालयको निर्देशक आज यस बगैँचा योग साधना केन्द्रबाट पाल्नु भएको अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष आभार पनि व्यक्त गर्छु हाम्रो अध्यक्ष बद्री सुवेदी सरप्रति, किनकि यो हजुरहरूसँग अब यो योगी मनहरूलाई चाहिँ यसरी प्रत्यक्ष हुन पाउँदा मलाई पनि एकदम आज छुट्टै खालको आनन्दको महसुस भइरहेछ।
धन्यवाद।
यसको लागि हजुरहरूप्रति, संयोजकज्यू लगायत सम्पूर्णप्रति आजको यो कार्यक्रममा यहाँ आयोजना गरेर हामीसँग यस चिकित्सालयलाई चुज गरिदिनु भयो, त्यो पनि ठुलो कुरा हो। यसको लागि पनि म हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। के भयो त्यो कनेक्सन भएन, के भयो? लामो समयदेखि योग गर्दै हुनुहुन्छ, 6-7 वर्षदेखि। मेरो अनुभव छ त्यहाँ गोविन्द श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो लगभग 3 घन्टा। म त्यहाँको सायद जीविसाको जिल्ला विकास समितिको के को अफिस थियो त्यहाँ, त्यो कार्यालयमा त्यहाँ गएर मैले थोरै हजुरहरू हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो, ए हजुर हुनुहुन्थ्यो। त्यसरी के भयो प्रकाश भाइ, त्यसलाई चेन्ज गरिदिएको। अब धेरै थाहा पाउन थाले एलर्जी कन्डिसनहरू भयो भने अलग कुरा, नत्र तपाईँको फिभर पनि के हो, तपाईँको कोरोना भाइरसै छिर्यो नि, तपाईँको शरीरको तापक्रम बढाएर त्यसलाई मार्ने प्रयत्न गरे हो। चाहे डेङ्गु होस् चाहे जे होस्, त्यो शरीरको डिफेन्स मेकानिजम हो। तपाईँहरू मेरो कुरामा असन्तुष्ट हुनुहुन्छ भने भन्नु होला, ढुक्क भनेपछि यो त अलि चित्त बुझेन भनेर, किनभने मैले त्यस्तो धेरै फेस गरेको छु। किन मैले एलोपेथीको डाक्टर साहबहरू धेरै, के अरे एलोपेथीको साथीहरूलाई पनि मैले क्लास लिएको छु धेरै, मैले त्यो फेस गरेको छु। ढुक्कले हजुरलाई चित्त नबुझेको कुरा होइन है, यो चित्त बुझेन भन्न सक्नुहुन्छ, फेरि यहाँ केही फरक पर्दैन, मलाई मजाले भन्नुहोस् होइन। त्यो कारणले त्यसले गर्दा हामी जति पनि एक्युट रोगहरू छन् नि, हाम्रो सबै डिफेन्स मेकानिजम, रुगा लाग्नु, खोकी लाग्नु, ज्वरो आउनु, यो सबै डिफेन्स मेकानिजम है। रुगा लाग्दाखेरि भित्र भएको कफहरू, म्युकसहरू बाहिर निक्लिन मद्दत गर्छ। त्यो कारणले गर्दा प्राकृतिक चिकित्सा केही सिद्धान्तहरूको बारेमा अब यसमा पनि धेरै नजाउँ होइन। उपचार पद्धतिहरू यस्ता हुन्छन्, हजुरहरूले धेरै पतञ्जलीमा हेर्नु भएको छ होला, फेज 2मा सबै उहरू छ होइन। यो हाइड्रोथेरापीको उपचार पद्धति हो। अब जस्तो यो एउटै उपचार पद्धति, मोटोपन भयो किन अलिक क्लियर भएन यो पर्दा चाहिँ लगाउनु भयो है। ढाडमा नसा च्यापिएको, ढाडको मासु कडापन भएको, मधुमेह, खाना नपच्ने, पायल, फिसर, फिस्टुला जस्ता सबै कुरालाई काम गर्छ। बाथरुममा अरू के राखे नि नराखे नि यो चाहिँ राखे। महिनावारी सम्बन्धी समस्याहरू होइन, महिनावारी के भएको बेलामा गर्ने होइन, अरू समयमा गऱ्यो भने धेरै समस्याहरूमा महिला सम्बन्धी समस्यामा सहयोग गर्ने एउटा उपचार पद्धतिले गर्छ। हिप बाथ भनिन्छ यसलाई, सिम्पल है। यस्ता खालका उपचार पद्धतिहरू हुन्छन्। यो सर्कुलर जेट बाथ हो। अर्को कुरा तपाईँहरूलाई भनौँ, तपाईँहरू कतिलाई थाहा छ हस्पिटल देख्नु भएको छ, नजिकै हस्पिटलहरू पनि बनायो होला। कुनै हस्पिटलमा गएर यसो एक हप्ता 10 दिन त्यहाँको सेवा लिन पाए हुन्थ्यो, त्यो हस्पिटलमा गएर भर्ना हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्छ? तर यो हस्पिटलमा एकचोटि आउनुभयो भने फेरि कहिले जाने होला, फेरि कहिले गएर बस्ने होला, केही भएको छैन। साँच्चै भने यो रोग बिरामी भएर आउने ठाउँै होइन। वर्षको 15 दिन स्वस्थै मान्छे आएर बस्नुपर्ने ठाउँ हो। र कति चाहिँ महसुस हुन्छ भने तपाईँहरू त योग गर्नुभएको छ, त्यसै नै तपाईँहरू त एकदम पक्कै पनि हल्का आनन्दित हुनुहुन्छ। तर बिरामीलाई केही भएको छैन भन्ने बिरामी पनि आएर बसेपछि पुरानो गाडीलाई सर्भिसिङ गरेर निकाल्दा नयाँ नयाँ फिल हुन्छ क्या, बाइक गाडी। त्यो यहाँ आएर 15 दिन बसेर जाँदा एकदम हल्का आनन्दित, सबै काम गर्न सक्छु, जे पनि गर्न सक्छु भन्ने खालको महसुस चाहिँ बनाउँछ। यो जेनरल सर्कुलेसन बढाउने उपचार पद्धतिहरू, कुनै स्पेसिफिक ठाउँमा चाहिँ सर्कुलेसन बढाउने उपचार हो यो लोकल जेट स्प्रे। यो पेट सफा गर्ने उपचार पद्धति हो। कोलन हाइड्रोथेरापी, यो चाहिँ पेटबाट कति फोहोर गयो भन्ने कुरा त्यो स्क्रिनमा हेर्न मिल्छ। यो कोलन हाइड्रोथेरापी भन्ने उपचार हो। यो मेरुदण्डको स्नान, यो निद्रा नलाग्ने होइन, अब तनाव बढी हुने, डिप्रेसन, एङ्जाइटी जस्तो कुरामा यति सानो उपचारले पनि रिल्याक्स गराउने, आनन्दित गराउने, सोच्न सक्ने क्षमता बढाउने, मेमोरी पावर बढाउने गर्छ। थोरै समय एक हप्ता 10 दिन रेगुलर लिनु पर्यो। आनन्द त यो एकदम आनन्द आउने, सबै उपचार आनन्द आउने हो। कुनै उपचार लिनु नपरे हुन्थ्यो भन्ने लाग्दैन। एउटै हो नेपालीमा हामीलाई अलि डर लाग्ने, चाइना, जापान, कोरियामा कुनै लाग्दैन, अकुपङ्क्चर, सुई लगाउने भएको र दुख्यो कि गाह्रो हुन्छ कि भन्ने चाहिँ लाग्छ। तर अकुपङ्क्चर सबैलाई गर्ने होइन, फेरि केही नसाको कन्डिसनहरूमा मात्रै काम गर्छ। कडाभन्दा कडा, पुरानोभन्दा पुरानो दुखाइ कम गर्न नि मद्दत गर्छ। अर्को भित्री घाउ, घुँडा दुख्यो भनेर आउनुहुन्छ, ढाड दुख्यो भनेर आउनुहुन्छ, बाहिर घाउ देखिन्छ र देखिँदैन। इन्टरनल टिस्यु, भित्री तन्तुहरूको चोट हो, त्यो भित्री तन्तुको चोटहरूलाई ठिक गर्न यसले मद्दत गर्छ। म्याग्नेटोथेरापी, क्रोमोथेरापी मलाई दिनुहोस्, एउटा सानो भएको भए हुन्थ्यो होला, अनि जसले दिनुहुन्छ है गरेको कारण म 100% सही हो त भन्दिनँ, तर मैले के गर्छु, म मुस्ताङको स्याउको कहिल्यै बोक्रा फाल्दिनँ, मजाले धुन्छु, खान्छु,
2-4 वर्षमा त्यो पनि खानु
नहुने हुनसक्छ, किन यो प्रविधि आएको छैन।
अब त्यो जीवाणु बढेपछि अब त्यहाँ चाहिँ
विषादी सहितको मैनमा डुबाएर राख्ने प्रचलन हुन्छ, बिग्रिन्छ कि फेरि स्याउ, त्यो कारणले टाढा लाँदाखेरि त्यो एउटा अभ्यास हो। तर बाहिरको चाहिँ बोक्रा नफाली म खाँदै खाँदिनँ, सकेसम्म बाहिरको स्याउ चाहिँ बोक्रा नफालिकन म खाँदै खाँदिनँ, बोक्रा फालेर मात्रै खाने, विषादी सहितको मैनमा डुबाएको हुन्छ। त्यो कारणले गर्दा बोक्रा
सस्तो भयो भनेर।
नमरोस् भनेर एकैचोटि।
त्यो एन्टिबायोटिक हामीले खाँदा खाँदा यस्तो अवस्था आएको छ कि कुखुराको बढी मासु खाने मान्छेलाई सेप्टिसिमिया भन्छ, ब्लडमा इन्फेक्सन पुग्यो भने कुनै एन्टिबायोटिकले काम नगरेर मान्छे बाँच्दैन। मसँग भिडियोहरू छ, मेडिकलले गरेको, मेडिकल साइन्सले गरेको भिडियोहरू छ। अब त्यतातिर त्यो 5-7 मिनटको हुन्छ, हामी धेरै नजाउँ, तपाईँहरूले त्यति बुझ्नुहोस् है। अब जडीबुटीहरूको कुरा पनि धेरै नगरौँ, तपाईँहरूलाई अब सबै जडीबुटीहरू थाहा छ, सकेसम्म म तुलसीलाई के भन्छु भने एउटा चाहिँ पूजा गर्न राखेर लगाउनुहोस्, 10वटा चाहिँ घरमा प्रयोग गरेर लगाउनुहोस्। रुगा खोकी श्वास सम्बन्धी समस्या सबै कुरामा राम्रो हुन्छ। अब मोरिङ्गा भयो, एकदमै राम्रो चिज हो। हामीले यस्ता जडीबुटीहरूलाई संरक्षण गर्नुपर्छ। अब यो सबै भनेको कम्तीमा पनि 4-5 घन्टाको क्लास हो, मैले 4-5 घन्टा हो। अब मैले तपाईँहरूलाई सर्टकटमा सक्दैछु। धेरै तरिकाले तातो पानीमा पकाएर खान्छ, यति राम्रो हुन्छ। अहिले हामीले मोरिङ्गा भनेको शीतल चिनी किलो मासु ल्याउँछन् 10-12 जनाको लागि, भनौँ न लेबरले छुट्टै बसेर यहाँ भित्र त एलाउ छैन, हामी यहाँ हस्पिटलमा त एलाउ छैन, उनीहरू त खाने भयो। 5 किलो मासु ल्याए 12 जनाको लागि, त्यसमा आतो झोलो भात खा, भेटेको खाएको। 75 वर्षको मान्छे प्लास्टर गरेर हिँडेको छ। अनि मैले तिनीहरूलाई हेरेको।
चिउरा खा भनेर। खायो।